मेरो बच्चा 7 महिनामा जन्मेको भएर एनआइसीयुमा छ। मेरो आफ्नो दुध नआएर अनि यताबाटै दुध खुवाइरहनु भएको छ एनआइसीयुबाटदेखि नै अहिलेसम्म।
कोही पनि आमा जसले चाहिँ आफ्नो बच्चालाई खुवाइसकेपछि दुध बढी भयो भने उहाँले आफ्नो दुधलाई दान गर्न सक्नुहुन्छ र मिल्क ब्याङ्कले चाहिँ त्यस्तो आमाहरूबाट दान भएको दुधलाई लिने, त्यो दुधलाई प्रोसेस गर्छ, जसले चाहिँ नि कीटाणुहरू केही पनि छैन भनेर एकदम सुनिश्चित गरिसकेपछि अनि स्टोर गर्छ र चाहिएको बच्चाहरूलाई चाहिँ नि उपलब्ध गराउँछ।
अब कतिपय बच्चाहरू यहाँ दुध खान नपाएकोहरू छ है, कति आमाहरूको दुध आइ नै रहेको छैन, धेरै कोसिस गर्दा पनि धेरै दिन 1 महिना 2 महिना हुनेहरूको पनि दुध आएको छैन नि त, उनीहरूलाई बाहिरको प्याकेटको दुध खुवाउनु परेको थियो है। मेरो दुध बढी भएर गइरहेको थियो, त्यही भएर मैले चाहिँ जे प्याकेटको भन्दा एउटा आमाको दुध राम्रो हुन्छ नि त बच्चाको लागि, यतिकै खेर फाल्नुभन्दा मेरो दुध खाएर केही राम्रो हुन्छ भने खाओस् भन्ने सोचले दिए।
दान गरेको दुध ह्युमन मिल्क ब्याङ्कको दुधबाट लाभान्वित हुने भनेको चाहिँ समयभन्दा अगाडि जन्मेको बच्चा, त्यो बच्चाहरू चाहिँ नि यति कमजोर हुन्छन् कि उनीहरूलाई बाहिरबाट दिएको दुधले धेरै खराबी गर्छ। कुनै बच्चाको जन्म दिएपछि आमा एक्सपायर हुनुहुन्छ, त्यस्तो बच्चा हुनसक्छ, अथवा एकदम साह्रो बच्चा, सिभियर इन्फेक्सन भएको बच्चा जसले बाहिरको दुध पचाउन सक्दैन, जन्मिँदा एकदमै निसासिएको बच्चा जसको आन्द्रामा पनि समस्या हुन्छ, त्यस्तो बच्चाहरूको लागि चाहिँ नि यो दुध एकदम उपयोगी हुन्छ। हामीलाई सबभन्दा डर चाहिँ नि आमाहरू दिनलाई तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने थियो। पछिल्लो 3 दिनमा हामी कहाँ झन्डै 5 लिटर दुध आमाहरूले दान गर्नुभएको छ हैन। कमसेकम 15-20 जना बच्चाहरूले त पाउँछ दिनको। धेरैजसो के देखिया छ भने यो न्युबर्न युनिटमा भर्ना भएको बच्चामध्ये 40%लाई चाहिँ यस्तो दुध चाहिन सक्छ। हाम्रो अनुभव त अहिलेसम्मलाई एकदमै राम्रो छ हैन। हामीले बट्टाको दुध दिनुपर्ने कन्डिसन एकदमै कम नै छ। आमाले पहिला आफ्नो बच्चालाई पुरा खुवाइसक्नुपर्छ, त्यसपछि पनि उहाँको दुध आइरहेको छ भने अनि त्यो दुध चाहिँ उहाँलाई दान गर्न सक्नुहुन्छ।